कोभिड-19 को नियन्त्रण र व्यवस्थापनको विषयमा हामीले सरकारवालाहरूसँग निरन्तर संवाद गर्दै आएका छौँ। समाजमा क्रियाशील राजनीतिक दल, सामाजिक सङ्घ संस्थाहरू र आम नागरिकसँग निरन्तर संवाद गर्दै आएका छौँ। यसै क्रममा बर्दघाटमा कोभिडको अवस्था, नगरपालिकाले यसको नियन्त्रणका लागि गरेका पहल, राहत वितरण र कोभिड पश्चातका तयारीबारे बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालसँग सेतोमसी सहकर्मी ललिता घिमिरेले गर्नुभएको संवाद यहाँ प्रस्तुत गरेका छौँ। अब क्रममा बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालसँग गरिएको सेतोमसी संवाद।
मेयर साहब, यहाँलाई स्वागत छ सेतोमसीमा।
धन्यवाद।
आज हामी विशेष त कोभिडकै सन्दर्भमा कुरा गर्दैछौँ। बर्दघाट नगरपालिकामा कोभिड सङ्क्रमणको अहिलेको अवस्था कस्तो छ?
कोभिडको सङ्क्रमणको अवस्था हिजोको तुलनामा केही अहिले कम भएको अवस्था छ र हामी जुन समुदाय स्तरमा उहाँहरूको सङ्क्रमितहरूको पहिचान गर्ने र उहाँहरूलाई स्वास्थ्य सचेतना फैलाउने र उहाँहरूलाई सङ्क्रमितहरूलाई औषधि उपचारको व्यवस्थापन गर्ने काम गरिआएका छौँ र अहिले सुरुको अवस्थाभन्दा अहिले घटिरहेको अवस्था छ।
कोभिड नियन्त्रणका लागि हालसम्म नगरपालिकाले के कस्ता कार्यहरू गर्दै आइरहेको छ त?
हामीले कोभिड नियन्त्रणको लागि आइसोलेसन सेन्टर निर्माण गरेका छौँ, जहाँ हामी 20 शैय्याको हाई फ्लो अक्सिजन सहितको हामी व्यवस्थापन गरेका छौँ र गत वर्ष नै हामीले आइसोलेसन सेन्टरको लागि करिब 60 लाख रुपैयाँ लागतमा दुईवटा भवनहरू निर्माण गरेका छौँ र अहिले त्यही भवनमा हामीले सङ्क्रमितहरू जो अलि बढी जोखिममा हुनुहुन्छ उहाँहरूको व्यवस्थापनको लागि हामीले त्यहाँ व्यवस्थापन गरिरहेका छौँ।
सङ्क्रमित बिरामीलाई अस्पतालसम्म पुर्याउन बर्दघाट नगरपालिकाले कतिवटा एम्बुलेन्स सञ्चालन गरिरहेको छ?
सुरुमा हामीसँग दुईवटा एम्बुलेन्स सञ्चालनमा थियो, अहिले तीनवटा एम्बुलेन्सहरू हामीले सञ्चालन गरिरहेका छौँ। हामी PCR गर्नको लागि पनि, एन्टिजेन गर्नको लागि पनि हामी घरबाट अस्पतालसम्म, चिसापानी अस्पतालसम्म ल्याउने काम पनि गरेका छौँ र जो आफू व्यक्तिगत तवरले PCR गर्न चाहनुहुन्छ उहाँहरूको लागि पनि हामीले बुटवलसम्म निशुल्क एम्बुलेन्स सेवाहरू हामीले उपलब्ध गराएका छौँ। यसको साथसाथै जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई बुटवल जान, भैरवा जान र नारायणघाटसम्म जानको लागि पनि हामीले निशुल्क एम्बुलेन्स सेवाहरू हामीले सञ्चालन गरिआएका छौँ र अहिले तीनवटा एम्बुलेन्स कोभिड व्यवस्थापनको लागि, सङ्क्रमितहरूको स्वास्थ्यमा सहजता पुर्याउनको लागि हामीले अहिले सञ्चालन गरिरहेका छौँ।
बर्दघाटको कोभिड सङ्क्रमणबाट मृत्यु, बर्दघाट नगरपालिकामा कोभिड सङ्क्रमणबाट मृत्यु हुनेको प्रतिशत चाहिँ कति रहेको छ त?
प्रतिशतकै आधारमा त मैले ठ्याक्कै अहिले भन्न नसकौँला, तर हाम्रो 44 जनाको सुरुदेखिको पहिलो चरण र अहिले गरेर मृत्यु भएको अवस्था छ र अहिले यो वैशाखदेखि यता 31 जनाको मृत्यु भएको अवस्था छ।
पछिल्लो समय नगरभित्र यो हाम्रो कतिपय सङ्क्रमितहरू विविध कारणले सङ्क्रमण लुकाएर घरमै बसेको भन्ने पनि सुनिन्छ, होइन?
हजुर,
नागरिकलाई सचेत गराउने काममा कहीँ कतै नगरपालिका चुकेको त होइन?
यस्तो छ। अब यो खास कुरा के भने हामीले यो कोभिडको सङ्क्रमणबाट बच्नको लागि र यसको फैलावटलाई रोक्नको लागि हामीले जनचेतना फैलाउनेको लागि साना पम्पलेटहरू निर्माण गरेर बाँड्ने काम गऱ्यौँ। यसको साथसाथै हामी हाम्रा स्वास्थ्यकर्मी साथीहरू, हाम्रो स्वयंसेवीका साथीहरू, वडाका जनप्रतिनिधि साथीहरू सबैलाई परिचालित गरेर यो रोग जति लुकाएर बसियो त्यति खतरायुक्त हुन सक्छ भनेर हामीले जनचेतना फैलाउने काम गरेका छौँ र यहाँ रहेका सञ्चार माध्यमहरूको पनि प्रयोग गरेका छौँ। तथापि अहिले यो कोभिडसँग मानिसहरूको जुन त्रास छ, यो त्रासको कारणले केही लुकाउने, अलि बढी अप्ठ्यारो परिसकेपछि मात्रै हामीसँग सम्पर्कित हुने अथवा अस्पतालसँग सम्पर्कित हुने काम भइरहेको छ। यसमा अहिले अलिकति थोरै कम भएको अवस्था छ। हिजो त्यो एउटा कोभिडको जुन सन्तास हो, सामाजिक रूपमै पनि कोभिड लाग्यो भनेपछि त्यो घरतिर नहेर्ने, ती मान्छेहरूको नजदिक नजाने जुन खालको एउटा सामाजिक एउटा बहिष्करणकै जस्तो अवस्था देखिएको थियो, त्यसबाट मुक्त पाउनको लागि, त्यसबाट बच्नको लागि पनि केही केही नागरिकहरू लुकाएर बस्ने अवस्था रह्यो। तथापि अहिले के भने जति लुकायो त्यति नै यसबाट खतरायुक्त छ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ। यस कारणले लुकाउने कुराहरू अलिक कम भएको हामीले अनुभूति गरेका छौँ।
मेयर साहब, अनि अब कोरोना बाट मृत्यु हुनेको परिवारका लागि नगरपालिकाले कस्तो राहतको प्याकेजहरू ल्याएको छ त?
मृत्यु हुनेको सन्दर्भमा अब अहिले सङ्घीय सरकारले नै कोभिडबाट मृत्यु हुनेको लागि रु 1 लाखको व्यवस्थापन गरेको छ। हामीले उहाँहरूको लागि आफ्नै संस्कार अनुसार उहाँहरूले व्यवस्थापन गर्न चाहनुभयो भने हामी उहाँहरूको घाटसम्म मृतकहरूलाई पुर्याइदिने को लागि हामी सवारी साधनहरूको व्यवस्थापन गरिरहेका छौँ र त्यस्तो राहतकै प्याकेज भनेर हामीले छुट्टै खालको त्यस्तो व्यवस्थापन हामीले गरेका छैनौँ। तथापि मृतकहरूको व्यवस्थापनको सन्दर्भमा सम्पूर्णतामा नगरपालिकाले जिम्मा लिएको छ।
त्यो व्यवस्थापन गरेको छ, मृत्यु शवहरूको व्यवस्थापन गर्नका लागि गाडी व्यवस्था गरेको छ भन्नुभयो, त्यो चाहिँ निःशुल्क छ कि सशुल्क?
हजुर, त्यो निःशुल्क छ, हामीले निःशुल्क रूपमा गरिआएका छौँ र हाम्रो आइसोलेसन सेन्टरमा पनि हामीले खाना खुवाउन त अलिकति के भने कठिन हुँदो रहेछ, उमेर समूहको कारणले कहिले कस्तो खान्छ कहिले कस्तो खान्छ, तर हामीले के भने बिरामीहरूलाई बिहान अन्डा सुप निःशुल्क रूपमा दिने, त्यसपछि साँझ दिने यो काम गरिरहेका छौँ र अन्य अन्य कुराहरू सबै निःशुल्क रूपमा हामीले गरिआएका छौँ।
र यो महामारीको चरणमा यहाँका राजनीतिक दल र नगरपालिका कार्यालयबीच चाहिँ कसरी समन्वय भएको छ त?
समन्वय भएछ हाम्रो के भने यो विपद व्यवस्थापन कोष रहेको छ, के अरे विपद व्यवस्थापन समिति भन्ने रहेको छ, त्यसमा सबै राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूसँग हामी बारम्बार अहिले भइरहेको अवस्थाको बारेमा जानकारी गराउने र केही त्यसमा सुधार गर्नुपर्ने छ भने सुझाव लिने र बैठक बस्ने र त्यो बैठकको निर्णय अनुसार कार्यान्वयन गर्ने काम गरिरहेका छौँ। यसर्थ सबैतर्फबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ।
र थोरै अब कोभिड अर्थात् कोभिड पछिको कुरा गरौँ है। यहाँका सानो ठुला व्यवसायी जो लामो लकडाउनका कारण बिजनेस गुमाएर बस्नुभएको छ, उहाँहरूले पुरानै अवस्थामा फर्काउन त तत्काल सम्भव नहोला, तर पनि स्थानीय सरकारबाट के राहतको आशा छ उहाँहरूको अवस्थाको लागि?
अब यस्तो छ, अब व्यवसायीहरूलाई हामीले राहत दिने सक्ने सम्भावना कमजोर छ। हामी विशेष त के भने कृषि कर्ममा लागेका कृषकहरूलाई उहाँहरूलाई कोभिडबाट जो प्रभावित हुनुभएको छ उहाँहरूको व्यवस्थापन गर्नको लागि उहाँहरूलाई सहयोग राहत हामीले बिउ बिजनमा 50% अनुदानमा बिउ बिजन दिने लगायतका हामीले कामहरू गरिरहेका छौँ। यसर्थ अहिले व्यावसायिक साथीहरूको सन्दर्भमा अहिले तत्काल हामी त्यस्तो खालको राहतको प्याकेज बनाइसकेको अवस्था छैन, हामी छलफलमै छौँ।
कोभिड नियन्त्रणको बाटो एकातिर छँदैछ, लामो लकडाउनका कारण श्रमजीवी वर्गलाई छाक टार्न पनि धौधौ परेको छ है भन्ने सुन्नमा आउँछ। अनि राहत वितरणबारे नगरपालिकाले कस्तो योजना?
अहिले हामीले यो लकडाउनको बावजुद पनि हामीले निर्माण कार्यहरू हामीले रोकेनौँ। त्यसकारणले जो श्रमजीवी वर्ग हुनुहुन्छ, श्रमजीवी वर्गहरू आफ्नो श्रमबाट आर्जन गर्ने काम गरिरहनु भएको छ। त्यसकारण अहिले तत्कालीन रूपमा हामीले त्यस्तो राहतको प्याकेजहरू हामीले बनाएनौँ। जो श्रमिक साँच्चै श्रमिक हुनुहुन्छ उहाँहरू कर्ममै हुनुहुन्छ, काममै जुटिरहनु भएको छ। हामीले हाम्रा निर्माण कार्यहरू, विकासका कामहरू यो बन्दाबन्दीको अवस्थामा पनि रोकेनौँ।
अन्त्यमा मेयर साहब, सेतो मसी मार्फत नगरवासीलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नगरवासीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी कोभिडबाट बच्नको लागि अरूको आश गर्ने होइन, अरूलाई त्रास देखाउने होइन, आफै त्रसित हुने हो र आफै बाँच्ने हो। यसर्थ आफ्नो भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने र मास्क लगाएर अनिवार्य रूपमा जानै पर्ने भए मास्क लगाएर बाहिर निस्कने, यी स्वास्थ्य मापदण्डका कुराहरूलाई पालन गरिदिनु हुन म सम्पूर्ण नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्न चाहन्छु।